Hello guys, welcome back to my YouTube channel SKT Vlog 50, new day with new vlog। म सन्चै छु गाइज, आशा छ हजुरहरू पनि सबैजना सन्चै निकै आरामै हुनुहुन्छ होला। अनि आजको भिडियो पनि पक्कै पनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होइन। अनि आज हाम्रो बिग पार्टी गाइज, त्यत्तिकै है, जस्ट रमाइलो। अनि यो मेरो पछाडि ब्याकग्राउन्ड तपाईँले देख्दै हुनुहुन्छ होइन, कुनै बेलामा आउँछौँ भनेर बाचा गरेको ठाउँ हो यो। सो आज पुरा भएको छ गाइज। ल भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला, माया छँदैछ गाइज। Enjoy the video. अनि हाम्रो तिनवटा खसी आइसकेको छ सुर्खेतबाट। यो कालो पोलिथिनमा चाहिँ तपाईँको 8 केजी बङ्गुर आइसकेको छ। अनि हामीसँग डिजे छ, ब्याट्री भइहाल्यो, यो भाडामा लिएको खाइहाल्यो गाइज। मेरो एउटा लाइसेन्स जफ लाइसेन्सको फोटोकपी राखेर आएको छु कि यो ब्याट्री ल्याउनलाई। अनि then हामीसँग कराई मात्रै छ। आज प्रायः हामीले चाहिँ आज हामी सेकुवा गराएर खाने भन्ने योजना छ। अनि दाउरा काटिरहेका छौँ। यी मेरो भान्जी पनि भर्खर काठमाडौँबाट सवारी भएको छ। अनि म तपाईँलाई देखाउँछु, यी तल यी मेरो छोरा मेरो छोरी पौडी खेलिरहेका छन्, अर्को ऊ माथि। अनि आज आफू फेरि गधा जस्तो दलिरहेको छु। सो अब यी यहाँ तपाईँले देख्न सक्नुहुन्छ टोलीहरूले दाउरा काटिरहेका छन् टक्क लाएर। एकछिन जोरीमा लगाएछ अब गाइज। आज भिडियो लामो हुन्छ है, यसो मिलाएर हेरिदिनुपर्छ है। Don't worry guys, आज फुल इन्जोय गाइज। गाइज लास्टै काम गरियो है। अनि अलिकति मैले यो टाइम ल्याप्स हाल्न युज गर्न पनि पाएको छैन, किनभने आफै जोतिरहेको छु। अनि मसँग मोबाइल स्ट्यान्ड पनि घर छुट्यो। अनि तर त्यही हो, अब हामी काम गरिरहेका छौँ, कन्टिन्यू गरिरहेका छौँ। म तपाईँलाई एकैछिनपछि देखाएँ है। अनि यहाँ तपाईँको बुहारीले जिरा पिसिरहेको छन्। अनि अब यो पछि केमा काम लाग्छ तपाईँले थाहा पाउनुहुन्छ। अनि तपाईँको यहाँ अदुवा रेडी छ, अनि यतापट्टि लसुन, धनियाँ, टमाटरहरू। यो तिनवटा खसीहरू अब अन्तिम अन्तिम अवस्थामा आएको छ, तिनवटा खसीको पाला आइसकेको छ। अनि सलाद आइटम काँक्रा। अनि एकछिनपछि हाम्रो डिजे पनि घन्किन्छ। अनि दाउरा धौधौ काटियो, अब यही जङ्गलको नजिकको फाइदा। अनि यहाँ चाहिँ मैले एकदम मिहिनेत गरेर गाइज अब यो बाल्ला बुरुल बुरुल बाल्लालाई पानी हालेर एकदम खाँदेको छु। अनि then अब यतापट्टि मेरो बुढीले यो ब्रोइलरको भुत्ला फाल्ने, खसी भनौँ न होइन, खसीको भुत्ला फाल्नको लागि यहाँ पानी उमाल्दैछन्। अनि यहाँ चाहिँ अब ठुलो धुनी लाग्छ, म तपाईँलाई एकछिनपछि जानकारी गराइहालौँ ल। सो हाम्रो युवाहरू यति छन्। अनि ऊ तल पौडी खेल्न गएका छन् गाई चाहिँ, कोही यता कोही यता, अनि यता भान्जाहरू पनि पानी ओसारिरहेका छन्। सो गाई जोरिराख्नु होला है। मस्तले काम भइरहेछ, काम भइरहेछ। गाइज टाउको लगिदियो खसीको, यो दुइटा मात्रै छ। ए हेर्नु है कहाँ छ नि टाउको लग्ने मान्छे, म देखाउँछु है गाइज। अनि मेरो क्यामेराले भ्याउँछु कि नै, हेर्नु है मोज गरेछ गाइज, हेर्नु है, हेर्नु है गाइज। हेर्नु हेर्नु हेर्नु, यी लुचेको हेर्नु, यी। ठिक छ गाइज, सबले बाँडचुडी खाने है, नो प्रब्लम। के भयो? के हो? सबले बाँडीचुडी खाने हो, नो टेन्सन। चिरिम चिरिम नहोस् बाबा है। यसको पानी फाल्न, पानी यतातिर फाल्न, यहाँ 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 अहिले बाल्ला ऊ हुन्छ त। हो, गुड गुड।
गाइज हाम्रो काम अब बिच बिचमा छ। अनि त्यहाँनिर हेर न त्यो कौवा उडेर गयो यार। अनि दिदीहरू अहिले एकजना एकदम व्यस्त भएको भएर अर्को भ्याकेन्सी खुलेको छ, दिदीले फेरि काम सुरु गर्नुभएको छ। अनि यिनी भइहाले। अब गाना बजाउँ पनि कपिराइट लाग्छ यो ठाडो। आज मादल बजाउने सिप भएन, नत्र भने आज लोकदोहोरी जान्थ्यो। अनि हामी एउटा कुखुरा चाहिँ हामी ग्रेभी बनाउँछौँ गाइज, यो देख्न सक्नुहुन्छ काट्ने यो बुच्चर। अनि यहाँ भइसकेको छ। त्यो गुना बाँदर जस्तो कहाँ बसेछ? ल पोल पोल, अँ ल अँ पोल, एउटा पोल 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 पोलेको राम्रो। गाइज यहाँ एउटा सदस्य अर्को पनि आउन खोजिरहेछ। कौवा अघि टाउको खाएर पुगेन। ल त अहिले अझै खामा नगार्नु पर्ने है, म त ह्वास्सै ऊ भइगयो के।
तिमीले खामा किन गाडिसक्यो? अहिले पोलिन्छ त त्यो त।
सितिल नपोल्लेला अहिले
पोलिन्न अहिले।
उ गर्नु त एकछिन त। अँ भयो ल
कालै भयो क्या, नपोलाउनु न, पोल्न लाग्छ
नै माथिको बाल्ला हुन्छ नि त खरानीमा। अनि गाइज के लाग्छ यो केटीहरू ड्रेस चेन्ज गर्नु गयो क्या? कठै कठै तिम्रो के गर्न आएको यहाँ आज? हँ के न दुइटी? हँ के न गाइज अब यो
लौ लौ लौ
धुलो नउरा, धुलो नउरा बाबु, धुलो कति नउरा है, धुलो कति नउरा। अघि पानी ओसार भन्दाखेरि नओसार्ने। अनि बचेको कुचेको एउटा यो दुइटालाई चाहिँ हामी अहिले पोल्छौँ गाइस। यसो भने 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 नगर बाबु, नचल त नचल, रात पर्दै गएको छ।
गयो उता।
पौडी खेलेर पुग्यो कि आगो तापेर फेरि जाने पौडी खेल्न?
ल पखालेर ल्याएको त मम्मी।
को कुखुरा
पलाउनु पर्दैन।
पोलेर पनि फेरि पखाल्दो हो त?
हो त्यो, हो त्यसरी पोल्नु।
बरु भुत्ला छ कि नै हेर त भइगयो त।
भुर्ला त भुर्लाको लागि।
बाबा त्यो लट्ठी उचाल्नै झौँ कत्रो त्यो लट्ठी पनि।
त्यो त खास माथिबाट अहिले गराउनलाई हो नि त, फेरि फेरि गराउनलाई।
कहाँ भयो?
अनि अब अर्को गाइस, यहाँ बङ्गुर त यहाँ छँदैछ नि गाइस, यी प्लास्टिकमा 8 केजी छ है योमा। अनि हाम्रो बुवा पनि कमिङ, हाम्रो बुवा पनि आउनुभयो।
ए ल ल
त्यहाँ भालेलाई यसो बास बसालेर आए त भइहाल्थ्यो त यार,
रात पर्ला भने माथि गयो।
किन माथि जाँदा त यो सालटाकुरी म ल्याउन आइहाल्थेँ त अहिले। ऊ आयो गाइजी, आज सदस्य यही छ हाम्रो। यी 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 अघि टाउको लगेर पुगेन बाबु, नगर बाबु, अघि टाउको खाइसकेको छ यार, अरू हामीलाई खान्थ्यो। यी हगिदियो माथिबाट, मावडा कर्काउने। अनि ए यसलाई बचाऊ है, योबाट बचा। अनि अब चाहिँ लाग्नुपर्छ गाइस। ल चट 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 पार ऊ कट्ठा धोको हो।
अँ धोइ ल्याऊ त।
अब म ऊ गरौँ कि दुईवटा कुखुरालाई पोलाउँ कि?
गर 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 गर।
त्यहाँबाट अहिले यहाँ सबले मलाई चाप्लो।
हेलो साथीहरू, हेर्नुहोस् है साथीहरू, आज हाम्रोमा के हुँदैछ।
समाचारले डिस्टर्ब गर्दैछ समाचार
ओइ ओइ, बङ्गुर पनि ग्रेभी गराउने हो होइन?
होइन? अँ सबै पोल्ने त्यो त।
त्यही खाऊ, खोलेको खाऊ।
यो यसरी घुमाउने भनेको यो ऊ त्यो त भयो, यो त भएन, यसलाई यस्तै गरौँ है।
त्यत्रो त्यो सिँगै हाना गराइ पनि कहाँ गराउ।
कस्तो घुमाउन त यहाँ के, यहाँ ऊ घुमाउने र यहाँ यसको भुँडी चिरेछ त्यसले माथि घुचुकमा, अनि त्यहाँदेखि पत्र पल पर्ने ल ऊ भयो।
छेमा
ल बाद में देखाएंगे गाइस।
छेमा चाउचाउ लिएर आउनु होला त। खै आउने हो?
ए ल्याइदिनु त केटाकेटीलाई पनि एक घन्टा पछि केटाकेटी।
घर जानु मन लाग्यो?
त्यो पाइप
नखाएरै घर जानु।
केमा जाने?
आगोमा ताप्नु परेन त, आगो ताप्नु। ए अब त भित्र त यत्रो हिट कम छ भित्र, हाम्रो शरीरभित्र।
अब त्यो मल्यो क्या त्यो
अघि मिस्टेक गरेँ क्या, यो कुखुरा उ भयो, काटिदिनु पर्ने अघि नै मैले।
काटेर ओकेर मरमसला मल्ने।
No problem.
No problem. ल
दिदी, पकाउने नि राख्नु है, पकाउनेलाई पनि।
ल गाइज,
कति राख्ने भन न।
तर धेरै नै भयो भाइ मसला चाहिँ, सेतै छ मसला नि, त्यो मलेको नमलेको खै खै
ल ब ल ल ल केही छैन। कति ल ग्रेभीको लागि राख गाइज।
हाल्नुपर्छ।
8 केजी, 8 केजी
बेसार पनि हाल्नु,
ल लैजाऊ क्या,
कतिचोटि भनौँ होइन, 8 केजी हो।
अलिकति अलिक घटाउनु न।
हामी कतिजना छौँ? छौँ कि 20 जना होइन?
हामी 20 जना।
हाल के झोल बनाउनु पर्छ।
ल ब झोल गराउनु पर्छ बटी उता हाल।
दिदी त्यो उ गर्दै उठाउँदै गर्नु है, फेरि त्यो हुन्न नत्र त त्यो।
ल अनि यता यता देखाऊ, यता गाइज त्यो कुखुराको लागि अचार हुँदैछ है ग्रेभी।
यो खुर्सानी निकाल, यता त राख, यता
ट्याक्क लगाएर केही छैन हामीसँग, टमाटर खुर्सानी टिमुर छ कि नै?
छैन।
टिमुर होइन छ दिदी, पाते नुन, पाते नुन बेसार। ल ल ल लि यस्तो हो गाइज, हामीसँग कलर छैन, बेसार हो। भयो दिदी, भयो भयो, धेरै बेसार होइन।
यसमा उठाउ न, त्यहाँ रोल
अनि टक्क लगाएर नुन हाल्नु, नुन।
पहेँला पानीले अलिकति
चिरिम चिरिम होला गाइज, बाल्लै बाल्लो छ, त्यही पनि हामी बचाएर गरिरहेको छौँ काम। ल ल बोबो ल पाते नुन, पाते नुन, पाते नुन, यहाँनिर रहेछ पाते नुन।
दाइ त्यहाँ
ल अलि ल्याऊ। ल बास बास बास, ल ओके छ, ओके छ, ओके छ। यस्तै छ गाइज है, हतार पतार।
ऊ त्यो मसला पनि हालौँ के मामा? ऊ त्यो मिट मसला।
हाल्नु पऱ्यो त मिट मसला। भाइ बुहारी ल्याऊ बाबु। सबै घर फ्यामिली मिलेर गाइज यस्तै हो, मरेर लानु केही छैन होइन।
एमएलए राम्छु क्या,
ए त्यो धेरै नहाल्नु, एउटा पोका हाल्नु, त्यो अर्थ छैन, त्यो दुईवटा जति हाल्नु।
लिनु कि यो
त्यो
पानी चाहिन्छ त यहाँ अरू पनि ल्याइदियो क्या, त्यो पनि पखाल्न पानी।
मरेर गएपछि यस्ता कुराहरू कहाँ देखिन्छ र होइन, बाँचिन्जेल हो। अनि हामी सबै फ्यामिलीहरू मिलेर यसरी गरिरहेका छौँ। अनि एउटा याद पनि हो के। ल बास बास बास। ए
अनि यो के गर्ने हो त?
त्यो छोड्दैन, छोड्दैन।
यो पछि उमा हाल्नु,
त्यस्तै हो, रिटर्न लानु मलाई काम छैन त्यो।
यो मसला त्यो
अलि अलि नजिकबाट म देखिरहेको छु
अलिक पकाउने बेला
केटी हो, के गर्नु लाग्यो त्यहाँ?
नि, अलि नजिकबाट पनि गर्नु पऱ्यो, अचार पनि बुझ्नु।
के गर्नु लाग्यो?
ऊ पर स्याउलामा बिछाउनु जाऊ के, स्याउला छ त त्यो स्याउलामा बिछाउने।
यहाँ होइन, ऊ यता ल्याऊ, ऊ त्यहाँबाट गएर ऊ यतापट्टि ल्याऊ।
ओल्लेला फेरि पाल त्यो
ए पहिला त्यो अलि पटाऊ त्यो डोरी। ल गाइस अब रेडी छ।
नुन हाल त यहाँ, नुन हाल त
अब हामीले आधी घन्टा राख्छौँ यसलाई गाइस, आधी घन्टा पछाडि बल्ल झ्याममा हामी अहिले देखाउँछौँ है। गाइज कतिखेर पाग्ला, अलिकति मिस्टेक गरेँ गाइज, मैले पहिले चिरेर हाल्नुपर्ने, दिमागले काम गरेन। सो केही छैन, हामीले अलिकति पेटको जुगा मारिसकेका छौँ तरबुजा खाएर। तरबुजा किधर गया? अनि सब अहिले पौडी खेल्ने शान्त भएको छ गाइज। अब अलि सबेरै भएन क्या आज पनि, अब यस्तै हो, सबेरै कहिले नसकिने भयो। अनि हाम्रो फादरले यी तरबुजा कोपरी राख्नु भएको छ। के भयो?
खाइसक्नु भयो।
आन्टी यता आउनु कि यहाँ? ए ठाडो मुख लगाइराख्नु आन्टी, यहाँ आउनु, यहाँ प्राउन बनाउनु लाग्यो, यस्तो ठाडो मुख गराइदिनु हामी पनि।
के हो के डढालिरहेको त्यहाँ?
के
कतिवटा डढाल्यो?
100वटा।
किन तेल बढी खरिएर
अँ त
अब बल्ल माथि राख्दा हुन्छ। अब
दाइले मसिन त हटाइदियो, हामी बस्यो, अब फलेकै छैन।
बस्छु।
अह नै कि म यहीँ बस्नु कि हेर्नु।
उता बस न पछाडि, त्यो आनन्दले। ढुङ्गा म उचाल्न सक्दैन, शक्ति नै छैन।
त्यसले डढ्यो क्या।
ऊ त्यो उसलाई बिस्तारै यता ताने नि हुन्छ होला त।
गाइज गाइज
के रेन्ज तानिदिन्छ, तान न।
आउनु कि आन्टी यता गफ गर्न आउनु।
माइजू आउनु त तान।
ऊ हेर्नु ऱ्याप्टिमहरू आयो, ऱ्याप्टिन हो कि ऱ्याप्टेनहरू? ए आशिक दाइ यता के
ट्युबवेल ल्याउनु, ट्युबवेलमा।
ठ्याक्कै आज फेरि मेरो दिदीको जन्मदिन के, ह्याप्पी बर्थडे अघि नै भनिसकेँ है। तर यो सबै अब आफ्नो भन्नुपर्छ क्या, दुनियाँ यस्तै छ गाइज। कोही यहाँ माछा मार्दै हुनुहुन्छ मजाले। टोपे दाइ, हामी चाहिँ यो अवस्थामा छौँ। काम गर्ने बारीमा खुर्सानी छैन, नपुग्दो के छ र।
ए यहाँ उता रोस
टिकटक जालीको तिम्रो आली तालीको टक्क यो चाहिँ अलि उ भएन छ, ऊ त्यो चाहिँ सर घुम्छ क्या।
गाइज आगे देख सकती हो मेरा पार्टनर दाजुहरू। दाइ कति मऱ्यो माछा? डम्बर सर कति औले हो? ए के चारोको लागि? कस्तो यार खाएर यार सिसा यार यस्तो गर्ने यार, कोही कोही सिसा काट ऊ काट्ला यार। मान्छे यति चेतनशील छन् क्या हाम्रो यो नेपालीहरू। अब मैले पानीमा फाल्ने कुरो पनि भएन, यसरी ढाकिदिन्छु। मै खाली खुट्टा हिँडेछु, म मुटु भेट्ने गरी गऱ्यो भने त गाह्रो भइहाल्यो नि। तान्दै हुनुहुन्छ। के हो त्यो पात? ल्या यति लामो सरालमा एउटा पनि नलाग्यो यार। आशा खेती त भयो। के छ दाइ? ओ
1 hour later.
Guys काण्ड भइगयो, हात पोलेर हैरान भयो, मासु बाल्लामा खस्यो, तर जसो तसो लिएका छौँ। त्यही भएर अब यो टोटल्ली सबै पाक्दैन हेर, जति जसले जे गरे पनि हो त्यहाँबाट भाँच।
इलाउनु कोही एमा थाप्नु होला।
अनि अचारमा सर्लक्क चोप्ने खाने हो कि।
प्लास्टिक पनि नल्याएर प्लास्टिक ल्यायो भने हुन्थ्यो नि।
यसलाई यस्तो तान्दिउँ।
अँ सेला हाल त अहिले होइन।
एटिना जगट लगा के एटिना
कहाँ छ बाल्ला लगाएको त टुप्पातिर हो?
यता तलतिर छ ल।
अँ ल ल हो त्यो माथिल्लो तना। चक्कु छ, चक्कु ए चक्कु त्यो।
Can you give me चक्कु?
अब एउटा बाँचेको छ, यो पनि भुवा खस्छ कि भन्ने डर लागिरहेछ।
तलतिरै जाने।
त्यो कहाँ हिँडिरह एक ठाउँ बसेर नहेरेर।
चक्कु।
तातो छ।
तातो हुन्न त अनि त्यत्रो आगोमा।
My God.
ल prawn पनि भइसक्यो।
My God भन्दाखेरि त्यो सांसदको याद आउँछ क्या मलाई।
अब त्यही हो। हात पोल्यो गाइज। खै अब यो ग्रेभीको लागि होला।
अनि अर्कोले फेरि
के ऊ प्रधान के कृषि प्रधान देश भन्नेला के भनी भनी त्यहाँबाट
रात पर्दै गएको छ हेर्नु गाइज। सनसेटमा सनसेट पनि उता गइसक्यो।
Oh my God भनेको र my God भने मात्र सुनेको कि मैले।
ट्याक्क यस्तो छ भने हाम्रो बसाइ चाहिँ आज यता होला जस्तो छ, यतातिर। गाइज हाम्रो रामघाटबाट पाहुना आउनु भएको छ अङ्कलजी, अनि यता आन्टी। साँझ इन्भाइट भयो गाइज बगरमा। अनि हामी करिब करिब रातको 8 बज्न लागिसकेको छ। अनि यस्तै हो, यहाँ ग्रेभी पाक्दैछ। यहाँ यी देख सकते हो गाइज। अब त्यस्तै त्यस्तै भयो, हेर्ने होइन रातिमा है। अब लाइट बन्द हुन्छ, लाइट बाल्यो भने काँचो देखिन्छ, अँध्यारोमा सबै जान्छ। मस्तले पाकेको छ गाइज हाम्रो अर्ग्यानिक तरिकाले। ल अनि हाम्रो जनताहरू देख्न सक्नुहुन्छ है, यस्तै हो।
ओ my God, कस्तो बास्ना आएको अहिले त।
ओके आइहाल्छ नि बास्ना।
त्यो अहिले पोलेको जस्तो बास्ना आएको।
ल कताको अचार? अचार इधर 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 ए भएको। ल ल ठिक छ। यतातिर नाचगान सुरु भएको छ। अब कपिराइट लाग्छ गाइज, म त्यही भएर त्यो देखाउन सकिनँ। ल खाओ बेटे, खाओ खाओ खाओ।
जल्दी से खाओ।
जा अर्को ट्युब पनि लिएर पुग्दैन। हेर त मेरो हात पोलेर गाइज यस्तो। ए हेर्नु त यो डामिएको, आम्मामामा यस्तो गऱ्यो यार, बिजोग भयो मेरो त आज यार।
अगाडि
ड्यु सल्लाहको खाएको छु अरे, सल्लाहको तल ड्यु ल्याउनु जाऊ, पुग्दैन। ल बस बटे, तोर्लङ हाल है, यो चिउरासँग खाने।
टर्लुङ्ग गरे।
अँ मस्तले भुट्छ यार मेरो बड्डीले। ल ल हाम्रो खानपिन सुरु भयो गाइज बोइलरबाट।
सुरु भयो, सुरु भयो। के भन्छ?
स्टार्ट भयो भने पनि भयो। ल
खुट्टा खाएर खाएर देखाइदियो मलाई।
ल भन्छ हानिदेऊ।
आउनु है।
अनि यहाँ अझै यहाँ ग्रुपिङ सेयरिङ हुँदैछ है गाइज। बाबु तिमीले खायौ? कस्तो थियो त? तिम्रो त खाने बित्तिकै दाँत कोट्याउँछौ, आधा पेटभित्र जान्छ होला, आधा भित्र दाँतमा जान्छ होला।
ओ तरुनी हौ, पापड सेकाउ है एकछिन, फटाफट हन दिदी, तल भन्दा त्यही बास सजिलो।
ल यता सुरु भइसकेको रहेछ।
ल ल तान मलाई।
ल लास्ट नमानेर खाम है टोल्यो।
ब्रोइलर अझै हुँदैछ, उता सुर्खेत अर्डर गरिसकेको छौँ।
भनेर कोहीले भनिदियो त।
भनिदियोस् त। यहाँ अब ब्रोइलर होइन, अब बङ्गुर पाक्छ गाइस एकछिनपछि है।
अङ्कलले माथि लाउनु बिर्सिनु भयो अरे।
ए हो र, किन बिर्सिनु भएको त? तेरिका बर्बाद भयो।
ल खाइदेऊ खाइदेऊ बाबु, खाइदेऊ खाइदेऊ। कता
मामा यसलाई लगेर राख्नु
यसलाई
यो काचे चाहिँ
ठिक छ भान्जी, केही छैन, आगो छ। सिङते कसरी पाकोस् के पाक्नु पनि है। अब यहाँ मजाले,
ए बङ्गुर।
अब यसरी मजाले पाक्छ गाइस। हात पोलेर गाइस, अब भनौँ भने के भनौँ यार, लाज मर्नु भयो यार गाइस। ल ठिक छ, खाइदेऊ त। छेले कच्चेले खाँदैछ।
औ गाइज, ऊ त्यो पुऱ्याउनु त हजुर।
तिमी दुई कता गयो क्या तिमीहरू? ड्यु ल्याउनु।
ड्युटी गएर खानु के?
ल एउटा खाइदिउँ है गाइस, म फेरि भान्जी एउटा ल्याउ त, चप्पो चुपेर खाइदिउँ नि
रनक्क छ यार, मिठो चटनी पनि।
हो। गाइस सुरु भयो है।
अझ बोल्नुपर्छ क्या।
दिनु मामालाई बोलिदिनु।
हजुर लौ त यो पनि त्यसो त।
हो त्यो तान्नु न, छाला तान्नु न, छाला तान्नु अनि सेकाउनु। छाला डढिसकेको कि।
माइजू के थाल ढोक्नु भएको र? थाल ढोक्नु भएको छ र?
यो अनि त तरिका मसान कता गयो यार, आज दङ पऱ्यो होला है यहाँको मसान। ओहो भर्खर हामी हिँड्न लाग्थ्यौँ यार, आइगयो टोलीहरू भनेर
अझ हिँड्दैन 12 बजीतिर हिँड्न।
गर्दै राति यहीँ गाइस हामी सुत्ने भनेको यहीँ है। म तपाईँलाई एकछिन पछि देखाउँछु। को कसको खुट्टामा चिसो भर्खरै पानीबाट चप्ल्याङ्ग निस्केर आएको। कहाँ थियो आज?
म मान्छेको बिचमा जति डराउँदैन डराउनु।
मसानमा नि के हो अरे?
कसले भनेको? राति चिसोले समात्यो नि त्यही सम्झिन।
सारा ल हौ पारेको साथै।
माइजू आउनु।
लाउनु
एउटा पुरा दियो कि म आउनु त।
दिदी
दिदी खानुहुन्न?
दिदी
बाबा, खान्न भने नि त्यस्तो खाप्चो कुचाउनु पर्छ। ल आउनु छिटो, खानु खानु।
दुई अचार हाल्दिनँ।
छ त अझ सेक्नु छ त।
ए अचार हाल्छ भान्जी।
ल खाऊ खाऊ बाबु खाऊ। गाइस यस्तै हो, यस्तै हो। आज है हामी त राम्रो राम्रो भएको छ आज, एकदम खुसी छु म, खुसी छु, टोलीहरू खुसी छन्, सबै खुसी छन्।
लास्टै पिरो छ अचार।
अझै भयो?
अनि यस्तो अपर्च्युनिटी कहिले पनि आउने छैन, आउँदैन पनि गाइस, बाँचुन्जेल मात्रै हो भन्दै एउटा पिस फेरि मैले सुरु
झोलै बोकेर हो।
माइजूलाई दिनु त।
गरेँ।
अलमल उठा ल। खान ल। म खान्छु म। दुइटा आया। खान्न र त्यसमा? त्यसमा पुऱ्याउँदा नफाल्ने यार त्यसरी।
माइजू चटनी छ है।
कालो चुला राखिदिनु न।
खै मेरो भान्जीहरू खै? भान्जी आऊ बाबु, भ्याइन आयो क्या?
छिटो आऊ है खाना।
अँ आऊ। गाइस कुदै छोडिदिउँ। यो सबै खर्च हाम्रो 15 जति भेट्यो होला होइन गाइस। अनि कुनै 5 स्टारमा गयो भने एकजनालाई पनि 15 पुग्दैन। हामी खुसी छौँ सब फ्यामिलीहरू मिलेर। आमामामा यो नि लाइन यार, सब यो रिसाइकल भएको छ कि यो तपाईँको अलिकति काँचो काँचो देखेको भरिलाई ल्याउने लगाइएको छ धुनी, के टेन्सन छ यार आगो यार। ए हेर्नु न क्या मस्तले पाकेछ गाइस। आहा
बोलाउनु न दिदी।
भ्याइन लाग्यो क्या? तिम्रो कहाँ गएको छ बाबु? ड्यु ल्याउनु गएको? ओ यति मेरो। ल गाइस कमेन्ट गर्नुहोस् है, मेरो भान्जीहरू सबै बिहे गर्ने योग्यको भइसकेका छन्।
उता माथि राख न त्यो न त्यसमा।
गाइस
ए शोभा सरिता भिडियो गराइदियो त।
भइसकेछ। यहाँ त के भयो, आफै भान्से आफै भयो, क्यामराम्यान अलिक मिस्टेक भयो।
त्यही भएर अलिक मिस्टेक भयो।
म खान्छु यो।
अब यसरी गाइज यो हड्डी मासुभरि खाइभ्याए देखेन मैले, तपाईँले देख्नु भएन। यो ब्रोइलर हो।
बनाइस्?
यो चमक तर देखाइदिउँ मासु
भिडियो बना भन्ने।
हाई गरिदिनु है, हाई गरिदिनु।
ओ बाल्न किन फालिस् तैँले?
ल है सानो फुपू यता हेर्नु न।
अनि
मरक छ त खुवाइ त।
ओ सर खाली भयो जाने।
पर्ने रहेछ।
छैन मेरो खेल गर्ने बानी, लान्छु पल्टन जाने कि नजाने, खेल गर्ने बानी लान्छु पल्टन जाने।
त्यो ड्रेस भएन नि त, त्यो अरू लगाएर आउनुपर्छ त।
गर्ल्सहरू अब रेडी पोजिसनमा। Oh madam, come here please. You can't dance.
भान्जीले फर्काइदिइरहेको छ नि त।
ऊ हेर्नु कालै भएको
हेर्नु के गर्छन् क्या?
राम्रै सबै हान्ने
Much, much, much later.
So guys अब हामी चाहिँ मासु रेडी भइसकेको छ। अघि ब्रोइलर खाएको देखिसक्नुभयो। अनि हामी अब चाहिँ बङ्गुर खान गइरहेका छौँ गाइज। बङ्गुर कोसेको है अब यहाँ भ्याइसकेको छ, अब आगो लागेको छ। अनि हामी चाहिँ अब चाहिने
के
ल बाबु डिउस्यु खाऊ, डिउस्यु
मोबाइल ऊ त्यहाँ उहाँनिर
खा खा।
सुन्नु के म बसेर खान्न।
बोसो तँलाई बङ्गुरको पनि मासु खान्छ। अनि सक्क मेरा छोरीहरू अनि मेरो भान्जीहरू बल्ल एमा अहिले उज्यालो देख्यो मेरो भान्जीको अनुहार। ए
अनि
बाबा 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 मासु खाएर पनि त्यो ऊ के अरे चाउचाउ खानुपर्ने को यहाँ एटिना भन्ने? भान्जी त्यस्तो भन्दैनन्।
गोरो भयो जस्तो गर्छ।
अनि जे होस् मेरो भान्जी सानी थिइन्, ठुली भइसकेकी छिन्। अब आजभोलि धेरै पछि भेट हुँदैछ गाइस। सबै उहाँ अङ्कल आन्टी अनि सबैसँग एकदम भेट पातलो भएको छ। अनि स्पेसली हाम्रो फादर अघि त ऊ बङ्गुर पनि ब्रोइलर पनि गयो होइन त। त्यही त छोड्ने होइन है, खाना चाहिँ छोड्ने होइन, कति नछोड्ने।
त हामीसँग नमिसे अलि उतातिर सर। खान देऊ न। तर म यहाँबाट खाने।
गाइस यो रैला हेरौँ न, रैला
एउटा दुइटा मात्र।
होला
यो
मासु कुखुराको के
यो यो
भान्जा आऊ।
मासु नखाने भुजा मात्र खान्छ।
पापड पनि छ, पापड पनि छ। हो त्यहाँ, ए हो त्यहाँबाट हाल्दै हाल्दै जाउँ न उता।
आगो अब एकछिनपछि आगो दाउरा खोज्छौँ गाइज, अलिकति आगो कम भएको छ।
भुजा चिउरा किन?
आउँछु।
कुखुरा हो के? खान्नौ? के खान्छौ त?
छोराछोरी सोला
चाउचाउ खान्छौ?
न्याउली बनैमा
कलिङ गर्नु
फुलफुल हुन्छ दैनिक भएर। हरिबा उसलाई आरुईलाई दियो त यो
तिम्रो कसकोमा आइसक्यो?
ल कसलाई आयो?
आरुईलाई
किन?
अरे भान्जी लौ।
केमा जाने हो?
हितैको मायालाई राखे मनैमा।
त्यो केटाकेटीले खान्नन्, त्यो दियो बुहार मलाई हाल्छ त, हाम्रो खाली भयो नि त नि।
दिदीलाई हालिदिनु, दिदी ऊ दिदीलाई हालिदिनु।
देऊ ल ल देऊ गर, देऊ गर, देऊ गर, के भन्छन्
ऊ गिलास थाप्न ऊ त्यहाँ मैले चिउरा
देऊ सिउ हाल, देऊ न अब कोक हाल, कोक कोक हाल, कोक।
मैले थोरै भुजा खान्छु।
गाइज हेर्नु त यस्तो जङ्गल छ वरिपरि, अब दिउँसो देखिहाल्नुभयो, भेरी नदी यहीँ तलतिरपट्टि छ। धन्न आज बलब ल्याएर अलिकति इज्जत हानेको छ। अनि अलिकति हामीले टेन्ट लाउने भने टेन्ट बिछायौँ।
लौ
गाह्रो गाह्रो छ, गाह्रो गाह्रो।
अर्को दुईटा
यो
ऊ फुप्ला माग्न ऊ फुप्ला
ल,
आउने खाने मान्छे आउने।
ओ त्यो चाहिँ यिनलाई यो उहाँ चाहिँ त्यो
त्यही अब कोही घर जान्छन् रे।
पापड कस्तो मिठो भयो है, पिरो पिरो।
साह्रै मिठो भएको छ आज त के भयो?
ब्राउन पनि मिठो भयो।
दुइटा किनिदियो, दुइटा खान्छ।
खान्छन् कि पिरो पिरो मिठो।
यो त्यसमा जालीमा तताएको हो नि।
अँ तारेको बेला यस्तो सेकेको मिठो मान्छु कि म त।
यहाँ कुरो गाडी, यहाँ कुरो
देऊ न यहाँ कुरो।
सक्ने सक्ने
खानु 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 खानु।
दुईवटा पिस अनमोलले खायो, दुईवटा पिस
के गर्छ हो तिमीहरूले?
गराउने गरी त
मनाउनु
सर कतिले
माइली अरे
खानु न त भाइ।
उता आन्टीलाई पनि लग्दै त
के
पूजा भुजा चिउरा क्या उता अनि मासु।
के बताइरहेको के?
माइली सुन माइली
के गर्ने हुन्छ यो चाहिँ?
गीत बजाएर भ्याउँदैछ नाच्ने होला।
न त्यो हातमा किन फाल्दो र त्यो उता फाल्नु त्यहीमा खाना त चिउरा भुजा खान्न।
नाइ म खान्न।
लोटा
दाइ हजुरले के खाने क्या? चिउरा भुजा किन खाने? किन? के भएर?
पानी किन्नु पर्दैन, तिर्खा लाग्यो खोलामा जाने, गाई गोरुले जस्तो मन्टो डुबाउने खाने।
जसलाई तिरो लाग्छ त्यो झुर्काउने।
होइन त पहिला नुन हाले यता सुन्नु ठिक्क थियो। पहिला पहिले पहिले नुन ठिक्क हाल्यो, अनि पाते नुन हाल्छ उपति छराइयो क्या।
मैले नाल भनेको नुन पनि मैले हालेको छु अन्त भन्दाखेरि
हो न म हो कि एटिनाको टाउको
अँ सरी, नुन अलिकति चर्को भएछ, त्यही विवाद छ होइन। नेक्स्ट टाइम चाहिँ सुधारमा त्यो कुरा,
गर्दैन तर पारेन
अर्को टाइम सुधारौँ न।
अँ हुन त केही हुँदैन, म हाम्रो पोसाल वा असार साउनको महिना खाएर त पचायो।
पाते नुनको भ्यालु तिमीलाई के थाहा छ र? म देखाइछु, यसरी मान्छेले खाएको पनि देखाइदिउँ भनेर यस्तो स्टाइलले खान्छन् क्या। भोक लागेको बेला त्यो भिडियो त डेन्जर हुन्छ त फेरि। भान्जी कस्तो लागिरहेछ?
मिठो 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 छ, मिठो।
के अन्टी नआत्तिन्थ्यो।
अर्को मेरो भलग हेरेर भान्जी कस्तो खामखाम लाग्थ्यो किन भान्जी मेरो भलग हेरेर?
बिहान खाना खाएर गइछ भन्नु न,
एकदम खाम खाम लागिरहेको थियो, म छुटेँ भन्ने लागिरहेको थियो, तर आज
खाना खाएर गइछ ल, म बिहान नै आउँछु भन्नु न।
भेट त भयो तर खान सकेन, धेरै भयो।
गाइज यस्तै हो। हामीले लगभग लगभग खाना खाइ भ्याएका छौँ है, कोही सुत्ने सुतिरहेका छन्। अनि यहाँ सेको अझै बच्यो, अचार बच्यो, अलिकति टाढो थियो।
पहिला पहिला ऊ गर्नु पर्यो।
अनि यो एकछिन नबोल्न।
ए सरी सरी,
अनि यो चाहिँ मासु ग्रेभी हो होइन, अनि अलिकति अब हामी धेरै भयो गाइस, तपाईँले देख्न सक्नुहुन्छ होइन, हामी जनसङ्ख्याभन्दा धेरै दोब्बर तेब्बर मासु लिएका थियौँ। अनि अहिले म नयाँ पाहुनाको अनुहार म तपाईँलाई देखाउँदैछु। हाम्रो भेरी खोलामा तपाईँको साल्टाकुरी भन्ने ठाउँमा नयाँ तिनजना चेहरा देखिएको छ गाइस। मेरो मारु दादा, के छ दादा?
ठिक छ बाबु। अनि खानेपिने आउने राम्रो भएको छ, रमाइलो भएको छ, केही छैन, राम्रो भएको छ।
केही छ भन्नु भाइलाई? ए
हो, यही हो रमाइलो नै, झ्याप होइन, राम्रो भएको छ, रमाइलो कुरा। अनि भाइ भिनाहरू सबै बसेका छौँ, रमाइलो भएको छ।
अनि टक्क लगाएर मेरो अब लाउरे नभएको हुने हुने बेला भएको मेरो भान्जा भएका छन्, कपाल अलि बढी नै भयो।
भ्यान्छ
अनि मेरो भान्जा छन्। अनि मेरो आत्मीय, एकछिन रोक बाबु, एकछिन रोक, मेरो आत्मीय भेना अनि हाम्रो भेनाजु के छ सालालाई भन्ने केही कुराहरू छ?
एकछिन नबजाइ।
भनिदिनुहोस् त हजुरले।
केही छैन, अब सालालाई भन्ने, अब सालाले जे गर्नुभयो राम्रै गर्नुभयो, यहाँ जति जे गर्नुभएको छ होइन सब राम्रो छ मलाई होइन सालाजी।
दिदी उहाँ रिसाउनु भएको छ, खाइरहनु भएको छ।
ए
तपाईँको आशीर्वादले पुगेको छ होइन।
त्यतिभन्दा तपाईँको आशीर्वादले पुग्या अब नयाँ वर्षको पनि तपाईँलाई शुभकामना हो कि नै सालाजी?
गुड हो, ओके यार, छँदैछ भेना, अब अलिकति त्यस्तै छ। ठिक छ गाइज, आजको भिडियो यही मार्नुपर्छ भिड। त्यस्तै हो, हामीसँग त्यस्तो केही छैन। अब लाइट साइट एउटा लाइटको भरमा छौँ। अनि भिडियो अलिकति त्यति क्वालिटी नआउला। अब हामी चाहिँ यहाँबाट छुट्टिनुपर्छ, भिडियोबाट छुट्टिने हो, हामी यहाँ ऊबाट छुट्टिने फेरि हामी बगरमा त हामी बगरमै हुन्छौँ, नाच्छौँ, गान गाउँछौँ। नयाँ पाहुना थपिनु भएको छ, बुढाबुढी नाच्छन्। अनि जसले पनि मेरो बा पनि नाचिदिन सक्छन् आज, लट्ठी टेकेर भए पनि। अनि आगो कन्टिन्यू हुन्छ। ल सर, यी चेहराहरू देख्न सक्नुहुन्छ गाइस। ल आजलाई छुट्यौँ, के कस्तो हुन्छ अर्को भिडियोमा भेट्ने बाचा गर्दै thanks for watching
धुलै धुलो माया पिराती माया पिराती अरू कसलाई सम्झौला र गोरु मादलका बाजो भनेको गुरुङ गाउँमा रहेछ के रे त्यो।
गाइज. अब हामी सुत्दैछौँ है, नाचगान भ्याइयो लगभग है। यहाँ डेक यस्तो हालतमा छ। अनि करिब करिब अब घडी मैले लगाएको छैन, 12-1 बज्न लागेको छ। अनि अलिकति आगो चाहिँ विपरीत 1:05 भयो, आगो चाहिँ विपरीत ठाउँमा लगाइएको रहेछ, किनभने दिउँसो हावा चलेको भएर अहिले डाउनमा गराइयो।
बजिसक्यो, 1:05 भइसक्यो।
यही आगो गाइज यतातिर लगाइदिएको भए।
सारम के यो आगो यतातिर कहीँ सारम के आगोलाई सारम यहाँ सारम है,
अनि होइन, यता साटिदिए पनि हुन्छ हुनु त। अब सबैले सहयोग गर्नु।
अब यहाँ होइन बरु त्यतातिर
उ यता ल्याउनु बाल्नु भनेको मैले त अघि नै।
अँ क्या, त्यही त
सारम है।
वरिपरि राख है,
अँ के जाऊँ
वरिपरि त राख्नु पर्दैन।
ठिक छ। अब यसरी जनताहरू सबै लस्कर यो माओवादी सुताइपो गाइज, कुनै बेला सङ्कटकालमा माओवादी जस्तै हुन्थ्यो होला।
साथ दिनुपर्छ।
जेस ठिक छ, खुसी लाग्यो, सबै इष्टमित्र चेलीबेटीहरूसँग खानपिन भयो।
आगो एकतिर भयो कि यहाँनिर उतातिर ताप्ने।
यता छ कि गएर।
अघि नै मैले यता बाला तातो आउँछ, यताबाट हावा।